नमस्ते साथीहरु, आज मिति 2078 असार 23 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएका ज्ञान सागरका विषयवस्तु लिएर उपस्थित भएका छौँ र यो लोकसेवाको लागि धेरै महत्त्वपूर्ण भएकोले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट गरौँ वस्तुगत प्रश्न उत्तरहरू। वस्तुगत प्रश्न उत्तरमा 1 नम्बरमा क्वेसन रहेछ। क्वेसन नम्बर 1, बहुप्रतीक्षित राष्ट्रिय गौरवको माथिल्लो तामकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले गरियो? जसको चाहिँ एन्सर छ विक्रम सम्वत 2078 असार 21 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रनिवास बालुवाटारबाट भर्चुअल रूपमा टर्बाइनको स्विच अन गरेर आयोजना उद्घाटन गरिएको। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको असार 21मा पहिलो टर्बाइनबाट 76 मेगावाट विद्युत उत्पादन थालिएको। सो आयोजनाका 76 मेगावाट क्षमताका 6वटा टर्बाइन रहेका बाँकी टर्बाइन क्रमिक रूपले सञ्चालन गर्ने कम्पनीले जनाएको। र अर्को बुँदा रहेछ 35 अर्बको रुपियाँ निर्माण खर्च र 12 अर्ब रुपियाँ निर्माण अवधिको ब्याज लागतसँगै 6 वर्षमा आयोजना तयार हुने प्रक्षेपण थियो, तर विभिन्न कारणले गर्दा आयोजना निर्माण खर्च 52 अर्ब रुपियाँ र निर्माण अवधिको ब्याज 32 अर्ब रुपियाँ पुगी कुल लगानी 84 अर्ब पुग्यो नाघेको। क्वेसन नम्बर 2, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? जसको चाहिँ एन्सर रहेछ 0.602। अघिल्लो वर्षमा 0.579 थियो भने अहिले 0.602 रहेको छ। क्वेसन नम्बर 3, आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको सङ्ख्या हिस्सा कति रहेको छ? जसको चाहिँ एन्सर रहेछ 91.5%, 91.5%। उच्च मध्य स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको आर्थिक वर्ष 2077-78 को फागुनसम्म थप 1,55,808 जनसङ्ख्या आधारभूत खानेपानीको सुविधाबाट लाभान्वित भएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाका सुरुङ निर्माण सम्पन्न भई काठमाडौँमा पानी वितरण गर्न थालिएको। क्वेसन नम्बर 4, आर्थिक वर्ष 2077-78 मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? त जसको एन्सर छ 25.8%, 25.8% रहेको छ। गैर कृषि क्षेत्रको योगदान 74.2% रहने अनुमान रहेको आर्थिक वर्ष 2076-77 मा यस्तो योगदान क्रम 26.2% र 73.8% रहेको। क्वेसन नम्बर 5, नेपालको इतिहास आदर्श शासनका रूपमा चिनिने राजा को हुन्? अंशुवर्मा हुन्। अर्को क्वेसन नम्बर 6, युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? जसको एन्सर भोल्गा हो। क्वेसन नम्बर 7, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? थ्री गर्जेज हो, जुन चाहिँ चीनमा पर्छ। चीनको याङ्ले नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता 500 मेगावाट रहेको छ। विश्वको दोस्रो ठूलो जलविद्युत आयोजना ब्राजिल र पाराग्वेको सिमानामा बग्ने पाराना नदीमा निर्मित इटाइपी hydro electric power plant 14,000 megawatt हो। क्वेसन नम्बर 8, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड क्वालिटीलाई के भनिन्छन्? स्ट्यान्डर्ड क्वान्टिटीलाई के भनिन्छन्? एकाइ भनेको युनिट भनिन्छन्। भौतिक परिमाण एकाइलाई आधारभूत एकाइ र तथ्यजन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। क्वेसन नम्बर 9, सूर्यले आकाश गगनको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छन्? ब्रह्माण्ड वर्ष, कमिक इयर भनिन्छ। क्वेसन नम्बर 10, सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? भने बीपी कोइराला हुन्। क्वेसन नम्बर 11, फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले सम्हालेका थिए। क्वेसन नम्बर 12, मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? भने पारिजात हुन्, पारिजात। क्वेसन नम्बर 13, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भन्ने भनाइ कसको हो? थर्नडाइक हुन्, थर्नडाइक हुन्। क्वेसन नम्बर 14, मन्त्री परिषद बैठकले नेपालको संविधान जारी भएको दिन असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय कहिले गरेको हो? त विक्रम सम्वत वैशाख 7 गते, विक्रम सम्वत 2073 वैशाख 7 गते गरिएको हो। क्वेसन नम्बर 15, प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारियाना ट्रेन्च हो भने आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? त प्युर्टो रिको ट्रेन्च भनेको प्युर्टो रिको ट्रेन्च हो। क्वेसन नम्बर 16, कुन हावापानीलाई शीत मरुभूमि तथा तेस्रो ध्रुवको हावापानीका रूपमा लिन्छन्? त टुन्ड्रा हावापानीलाई 5000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा पाइने हावापानीलाई भनिन्छन् टुन्ड्रा हावापानी। अर्को क्वेसन नम्बर छ 17, कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् भने भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रञ्जित मल्ल हुन्। क्वेसन नम्बर 18, भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? नेपाल। कुन देश हो? नेपाल देश हो। क्वेसन नम्बर 19, हेनरी ड्युना कुन संस्थाका संस्थापक हुन्? रेड क्रसका हुन्। क्वेसन नम्बर 20, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो हप्तालाई वन्यजन्तु सप्ताहका रूपमा कहिलेदेखि मनाउँदै आएको छ? विक्रम सम्वत 2053 देखि। विक्रम सम्वत 2073 वैशाख पहिलो साता वन्यजन्तुको भविष्य हाम्रो हातमा भन्ने नाराका साथ 21औं वन्यजन्तु सप्ताह मनाइएको हो। क्वेसन नम्बर 21, एसियाको नोबेल पुरस्कार भनी चिनिने म्याग्सेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्?
जसको एन्सर छ महेश चन्द्र रेग्मी। महेश चन्द्र रेग्मी हुन्। क्वेसन नम्बर 22, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छन्? भोट बर्मेली। भोट बर्मेली भाषा अन्तर्गत पर्छन्। क्वेसन नम्बर 23, जलवायु परिवर्तनको अनुकूलनमा नवीनतम समाधानका कार्यक्रमलाई प्रबन्धन गर्ने उद्देश्यले सन् 2016 अप्रिलमा घोषणा गरिएको पुरस्कार कुन हो? त जसको एन्सर छ अनुकूलन व्यापकता प्रबन्धक पुरस्कार। अनुकूलन व्यापकता प्रबन्धक पुरस्कार हो। बेलायती अन्तर्राष्ट्रिय विकासको नियोग DFID को आर्थिक सहयोग एवं IAC वर्ल्डवाइडको व्यवस्थापकीय सहकार्यमा आइडियाज जु इम्प्याक्ट नामका संस्थाद्वारा सो पुरस्कार घोषणा गरिएको हो। यस पुस्तकका अन्तर्गत दुई छुट्टा छुट्टै पुरस्कार रहेका छन्। पहिलो चरणको प्रोत्साहन पुरस्कारको राशि 1,50,000 पाउन्ड स्टर्लिङ र दोस्रो चरणको कार्यान्वयन पुरस्कारको राशि 3,25,000 पाउन्ड स्टर्लिङ रहेको छ। यो पुरस्कारमा छनौट हुन सङ्घ संस्थाले दुई चरणमा आफूलाई योग्य प्रमाणित गर्नुपर्नेछ। क्वेसन नम्बर 24, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावीकरण बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गर्यो? विक्रम सम्वत 2073 वैशाख 20 गते। एपमा ट्राफिक सम्बन्धी विविध जानकारी उपलब्ध गराइएको, यसको प्रयोग गरी तत्समयमा भइरहेको ट्राफिक गतिविधि सूचना, दुर्घटना लगायतका बारेमा मोबाइलैमा नोटिफिकेसनका रूपमा थाहा पाउन सकिने, एपमा अस्पताल, प्रहरी, एम्बुलेन्स लगायतका अत्यावश्यक फोन नम्बर समेत उपलब्ध रहेको, नेपालभरका विभिन्न स्थानमा यात्रा गर्दा लाग्ने भाडाको विवरण पनि उपलब्ध हुने, एपमा ट्राफिक सङ्केत रहेको, एपमा प्रहरीलाई गोप्य सूचना पठाउन सकिने सुविधा पनि रहेको, ट्राफिकसँग सम्बन्धित जनचेतनामूलक भिडियो, गीत तथा अन्य गतिविधिबारे डकुमेन्ट्री तथा तस्बिर पनि उपलब्ध छन्। क्वेसन नम्बर 25, प्राचीन ओलम्पिक खेलकुदको सुरुवात कहाँबाट भएको हो? जसको एन्सर हुन्छ ग्रिसको ओलम्पिया, ग्रिसको ओलम्पियाबाट। क्वेसन नम्बर 26, बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? त सारनाथमा दिएका थिए। अर्को क्वेसन नम्बर रहेछ 27, मनोविज्ञानका प्रवर्धक को हुन्? सिगमन्ड फ्रायड, सिगमन्ड फ्रायड हुन्। क्वेसन नम्बर 28, आर्थिक वर्ष 2077-78 अनुसार नाफामा रहेका सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको छ? 24वटा। 24 नाफामा र 18 नोक्सानी सञ्चालित छन् भने दुई संस्थाको कारोबार शून्य रहेको छ। क्वेसन नम्बर 29, सन् 2020मा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुक कुन कुन हुन्? क्रम रहेछ भारत 17.5%, म्यानमार 9.1%, थाइल्यान्ड 9.0%, चीन 8.4% र अमेरिका 7.7% रहेका। क्वेसन नम्बर 30, साइप्रसमा पहिलो महिला सभामुख बन्ने राजनीतिज्ञ को हुन्? अनिटा डिमेट्रियो, अनिटा डिमेट्रियो हुन्। क्वेसन नम्बर 31, विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो? भ्याटिकन सिटी 4 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्र इटालीको राजधानी रोम सहरभित्र अवस्थित छ। यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सानो राष्ट्रका रूपमा रहेको छ। फेरि अन्तमा म भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।